गत असार 31 गते कर्णालीको हुम्लामा पहिलो पटक सवारी पुगेको समाचार राष्ट्रिय चर्चाको विषय बन्यो। कर्णाली के हो भनेर चिन्न बस यति काफी छ। तर कर्णाली सुन्दर भूगोल अनि अनन्त सम्भावनाको खानी पनि हो। सम्भाव्यता र वास्तविकताको यही खाडल पूर्ण कर्णाली मत क्रान्तिको तयारीमा छ। देशकै ठुलो र गहिरो तालदेखि लामो नदी अनि अग्ला हिमालको मनोरम भूगोल कर्णाली। कर्णालीवासीलाई चाहिएको छ त केवल सुखी र समृद्ध जीवन बाँच्ने आधार, अनि चाहिएको छ हातमुख जोड्नकै लागि सिमाना नाघेर काला पहाड हिँडेका पाइलाहरूलाई यहीँ रोक्ने योजना।
दुर्गम ठाउँका बालबालिकाहरू एक ठाउँबाट विद्यालयमा, आफ्नो घरबाट विद्यालयमा पढ्न जानलाई नदीमा पुल नभएर तुइनमा सुर खेलेर तुइनको माध्यमबाट विद्यालय पढ्न गइरहेका छन्। दैनिक गरिब निमुखा जनताको निम्ति सर्वसुलभ शिक्षा हुनुपर्ने हो, सर्व बाटो सहज हुनुपर्ने हो, औषधि उपचार सहज हुनुपर्ने हो।
रोग, भोग, शोक अनि गरिबी र अशिक्षाको अँध्यारोमा प्रताडित कर्णालीलाई धेरैले सुनको सिरानी हालेर नुनको खोजीमा रुमल्लिएको क्षेत्र पनि भन्छन्। जलविद्युत, जडीबुटी, पर्यटन र प्राकृतिक स्रोत जस्ता अनेक क्षेत्रमा कर्णाली निकै सामर्थ्यवान छ। कर्णालीकै दैलेखमा 80 अर्ब 77 करोड घनमिटर मिथेन ग्यास रहेको अध्ययनहरूले पुष्टि गरिसकेका छन्। यो भनेको संसारका अन्य खानीसँग दाँजेर हेर्दा मझौला आकारको हो। यहाँबाट व्यावसायिक हिसाबमा ग्यास निकाल्न सके यसले प्रदेशको मात्र होइन देशकै कायापलट हुन्छ।
यहाँका स्रोत साधनहरू, प्राकृतिक स्रोत सम्पदाहरू उजागर भए, यिनी हाइलाइटेड भए र यिनी चाहिँ एकदमै अब आकर्षित गर्ने खालको रूपमा चाहिँ यिनका सम्भावनाहरूलाई विकसित गर्न सक्यो भने यो मुलुकको एकदमै राम्रो प्रदेशको रूपमा, समृद्धिको प्रदेशको रूपमा यो अगाडि आउन सक्छ।
यहाँका नदी, खोला र तालहरूमा जलविद्युतको अपार सम्भावना पनि छ। तर विडम्बना हालसम्म मुस्किलले 10 मेगावाट मात्र उत्पादन भइरहेको छ। अर्गानिक कृषि, बहुमूल्य जडीबुटी र पर्यटनको सम्भावना पनि परिमाणमा भेटिँदैन। अरू त अरू वर्षेनी खराब सडककै कारण कर्णालीमा सवारी दुर्घटनामा धेरैको ज्यान जाने गरेको छ। यसपल्टको निर्वाचनमा कर्णाली प्रदेशका कुल 12वटा निर्वाचन क्षेत्रबाट जम्मा 134 जना उम्मेदवार बनेका छन्। सबैका प्रतिबद्धता छन् विकास र समृद्धि। तर भुइँ मान्छेको यथार्थ के हो भने कर्णालीकै जाजरकोटमा रहेको जुनी चाँदे गाउँपालिका देशकै गरिब पालिका हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार देशको औसत गरिबी दर 20.27% रहँदा जुनी चाँदेको गरिबी दर 77.9% रहेको छ। गरिबीको यो दुष्चक्र तोड्ने कसले?
अबको कर्णाली समयको चाहिँ चक्र र आवश्यकता अनुसार होइन कि यहाँको विकास जनताका एजेन्डा, जनताका मुद्दा र जनताका आवश्यकताका आधारमा यहाँ विकास गरिनुपर्छ। अब आउने नेता र नेतृत्वले त्यो कुरामा ध्यान दिन जरुरी छ।
भनिन्छ नि, बेला आएपछि एक दिन इतिहास दोहोरिन्छ। कुनै समय खस साम्राज्यकालमा समृद्ध र शक्तिशाली क्षेत्र कर्णालीमा त्यो वैभव कहिले फर्किएला? यति बेला कर्णालीवासी यसैको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि महेश केसी, कर्णाली क्षेत्र, रुकुम पश्चिम।